हसुनी बरुनी जता हेऱ्यो तरुनी, लौ न मैले कसो गरौँ नि। हसुनी बरुनी जता हेऱ्यो तरुनी, लौ न मैले कसो गरौँ नि।
म त कहाँ रेडियो बजेको भनेको त, आमामाम यति राम्रो गीत गाउँदो रहेछ त हौ।
के गर्नु, यो गीत गाउन पनि बुढी नहुँदा मात्रै हो नि। बुढीको छेउमा गायो भने त 7 फुट उफ्रेर छोपिहाल्छ। जे भए पनि घरको सर्वस्व थामेर बसेको छ। 2 दिन नहुँदाखेरि हातै भाँचे जस्तो भएको छ। तँ पनि ठिक्क टाइम आएछस्, जाउँ। खाना पका आफै, गाईको धन्दा गर आफै, गोबर सोर्नु, घाँस काट्नु सबै त आफै।
तिमीहरूको जोडी चाहिँ नि साँच्ची नै हो, राम र सीता, शिव र पार्वती जस्तै छ नि हौ।
जोडी त राम्रो सीताको जस्तै छ नि, तर रावणहरूसँग जोगाउनु पर्ला जस्तो छ। चिया खान्छस्?
अनि के उटपटाङ कुरा गरेको हौ? रावण चाहिँ कसलाई भनेको?
मैले तँलाई रावण कहाँ भनेको हो?
अन्त रावण भनेर चाहिँ कसलाई भन्नु खोजेको त हौ?
अब कुरामा कुरा निस्किँदा कुरा चलेको नि। अब राम सीताको कुरा निस्किँदा मैले पनि रावणको कुरा गरेको नि, तँलाई कहाँ भनेको त रावण भनेर?
त्यसो भए त ठिकै छ। ए साँच्ची भन्दा तिमीहरूकोमा त्यो काँचो आँप रहेछ नि है?
छ नि।
अस्ति हौ मेरो बुढियाले देखेछ कि, अन्त भरे आउँदा चाहिँ आँप लिएर आउनु है भनेर भन्दै थियो कि, भरे जाँदा लु न हौ मलाई गोडा 10 एक चाहिँ दिइपठाउनु हौ ल।
ल बधाई छ, बधाई छ, बधाई। बल्ल पारा ल्याएछस्। गोडा दशेक मात्रै किन, डल्लै रुखै दिउँला नि।
लौ अनि के को बधाई हौ? मेरो बुढीले काँचो आँप मगाउँछ, ऊ पो खुसीले गदगद हुँदै हात मिलाउँछ। के हो पारा? रावणको पारा त यता पो ल्याउला जस्तो छ त। अघि छड्के पाराले रावण भन्दै थियो, रावणको पारा त यता पो ल्याएको जस्तो छ।
ए लठुवा, औरत जातिले अमिलो खानु कति बेला रुचाउँछ थाहा छैन? जति बेला घरमा खुसीको कुरा सुन्न पाइन्छ, क्या त गुड न्युज भन्छ नि।
ए हो, भनेपछि मेरो पनि घरमा यसो धनको आगमन हुने भयो कि क्या हौ?
धनको होइन, जनको आगमन हुँदैछ। बाँझो खेतलाई पनि मलिलो बनाइ छोडिस्। हिँड।
होइन, के को जन, के को बाँझो, के को मलिलो हो?
ए हरि लठक, यहाँ आइज। त्यति बेला खान्छ अमिलो।
के नचाहिँदो कुरा गरेको हौ? अचार बनाउनुको लागि पो ल्याइ मागेको त।
थुइया, के पो रहेछ कुरा, यहाँ आफूलाई असारको 15 छ। हिँड।
भालुको मन खन्युमाथि भनेको यही हो।
खै के भयो भयो, टाउको चटक्कै दुखेको जस्तो भएको थियो। आँखा अगाडि कालो छाया आएर त्यत्तिकै इन्तु न चिन्तु भएछु। होस आउँदा त हस्पिटलमा पो रहेछु।
त्यही त, म पनि सुनेर छक्क परेँ नि। अस्ति आउँ भनेको थिएँ हो, त्यत्तिकै कामले भ्याएन, अन्त आज चाहिँ तपाईँलाई हेर्न आएको नि।
त्यही त बहिनी, खै के गर्नु हौ, दशाले पनि हामी जस्तोलाई मात्रै छोप्दो रहेछ।
त्यही त, के गर्नु हुँदै थियो लडी पठाउनु भयो हौ?
आ के गर्नु र, दाजु र म बसेर ओ हाम्रो निरे विदेश जाने भनेर मरिहत्ते गर्दैछ, त्यही त्यसलाई पैसा कसरी जोगाड दिनुपर्ने भनेर सरसल्लाह पो गर्दै थियौँ हौ हामी त।
बिचरा भाउजूलाई पनि साह्रै टेन्सन छ है। साँच्ची भन्दा पनि के चाहिँ भन्ने डक्टरले चाहिँ?
खै के भन्छ र, हप्ता दिनको खाने दबाई दिएको छ, अन्त छिट्टै गएर सिटी स्क्यान गरिहाल्नु भनेको छ। आजकल त केही हुनु हुँदैन, नाना थरीको टेस्ट लेखिदिन्छ। न उहिले त यस्तो थिएन हौ।
तपाईँहरू त धामी झाँक्री पनि लाउनुहुन्छ होइन? अन्त यसो झारफुक पनि गर्नुहोस् न, लाख लगन पनि लागेको हुन्छ।
अँ त्यसो पनि गरौँ कि भनेर सोच्दैछु हौ बहिनी। अन्त तिमीलाई चाहिँ कसले भन्यो म बिमारी भयो भनेर? ए मट्याङ्ग्रे भाइले भन्यो होला हो।
अम्मै भन्छ तपाईँको भाइले, अस्ति पनि आमले भन्दाखेरि जाम बोकेर आएको थियो, अहिले होसमा भए पो। मलाई त दिपिका दिदीले भन्नुभएको नि।
अन्त तिमी पनि आम भनेछ हौ भन्त, आम भनेर जाम ल्यायो होला नि उसले। आँप भन्नु पर्थ्यो नि त। आँप भन्दा नि त बा साँप लिएर आउँथ्यो नि।
ठिकान छैन नि।
अहिले त साँप पनि रगरगी छ सबैतिर।
हुन्छ भाउजू, म पनि घरतिर लाग्नु पऱ्यो है।
ल ल
अब तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस् हो।
बहिनी,
अब ऊ मेरो पनि पिके दाजुको खेताला गएको छ हो, अब याद भएकै कुरा हो। घरबाट निस्किँदा त जेन्टल भएर निस्किन्छ, घर पस्दाखेरि त मेन्टल हुन्छ हो।
त्यही त नि। ल ल बहिनी।
हेलो, यो सबै झार फाँड कि म खन्छु अनि जिलाउनु पर्छ, सबै फाँड्लो।
ल
ल है सेवारो है सेवारो।
ओहो सेवारो सेवारो।
ल है, म त अलिकति ढिलो भयो है।
ए हुन्छ हुन्छ, बिचरा तपाईँको पनि समस्या नै छ। अनि भाउजूलाई कस्तो छ, स्याहार सुसार हुँदैछ?
हुँदैछ नि, स्याहार सुसार हुँदैछ, तर के गर्नु, अहिलेको जमानामा स्याहार सुसारले मात्रै हुँदैन रहेछ। के गर्नु, केसम्बा होपी गोजीमा फुटेको कौडी छैन, के गर्नु।
यसरी हरेस खानु हुँदैन हो दाजु, केही न केही बाटो त हुन्छ नि। अब हामी पनि त छौँ भर अभर। ओए कहाँ लाटिरहेको छस्, हात चला न फटाफट।
यसले लट्टिएको जाति हुने दबाई क्या टनिक खाएको छैन होला, त्यसै कारण यसको नि हात खुट्टा सबै जाम भएको छ, मोबिल नपुगेर। पर्खी
होइन हौ, कति बाल्टी पानी चाहिन्छ भनेर सोचेको हौ।
पानी चाहिँ किन चाहियो?
अन्त यो फाँडफुड गरेर चिल्याउनु भनेको होइन। अन्त
चिल्याउनु भनेको होइन, जिल्याउनु भनेको। अर्थ नवर्थ गोविन्द गाई टाउको दुखेको औषधि नाइटामा लाई भने जस्तो। ए
ए ल यो खा अलिकति, यो टप पुगिहाल्छ तँलाई। यो खाएपछि तेरो इन्कमिङ आउटगोइङ सबै ठिक भइहाल्छ, बुझिस्? नर्मल हुन्छ नेटवर्क। ए बिस्तारो खा, यस्तो घाममा सबै नखाए त्यहाँ अहिले साह्रो पार्छ।
दामी
ए सबै नखा भन्दैछु है, ले।
अब पो मजा आउँछ त। अब त छोडिन्छ र भनाइ अझै पनि।
आइया कता यताबाट खन्नुपर्ने होइन, सुरु गरौँ है।
हजुर यहीँबाट सुरु गरौँ ल। हजुर
ल
यसलाई के साह्रो पर्छ र? साह्रो त मलाई परेको छ नि। बुढिया माइत गएकोदेखि बिहान उठेकोदेखि सुतेकोसम्म भ्याइ नभ्याइ हुन्छ सबै काम गर्न।
खै मेरो पनि त त्यही हालत हो नि, मिरेको आमा बिमार भएकोदेखि सबै भ्याउनुपर्छ, भित्रदेखि बाहिर, बारीमा पनि आफै, गाई गोठ, सुँगुरको खोर, बाख्राको खोर। मलाई पनि त्यही त हो नि, भ्याइ नभए साह्रो परिरहेछ नि।
मलाई त बेलुका साह्रो पर्छ नि हौ।
अनि के भन्छ, ओ मट्याङ्ग्रे पनि हाँस्दैछ, कस्तो कुरा गर्छ।
बुढी दुई दिनको लागि पहिला के गएको साह्रो पर्नु थालिहाल्यो।
ए लोदरे के को पहिला माइत भनेको माइत
माइत माइत अन्त दुई चार दिनमा आइहाल्छ त हौ। त्यति बेलासम्मको लागि चाहिँ कन्ट्रोल गरेर बस न।
गदासाला। नानीलाई बेलुका पढाउनु पर्दैन, नानीको सबै बिहान स्कुल जानेको लागि सबै तारतम्य मिलाउनु पर्छ, त्यही साह्रो पर्छ भनेर भनेको।
खै हाम्रो चाहिँ म घर पुगेपछि बुढियालाई साह्रो पर्छ, ठिक अपोजिट पो छ।
ल ओइ तँ चाहिँ नि मातेर टन्न भएर मातेको झोकमा घर पुग्छ जहिले पनि, अनि त्यही मातेको झोकमा बुहारीलाई अत्याचार गर्छ होला, अन्त बुहारीलाई परेन र साह्रो?
अब म त्यति बेला अत्याचार गर्ने स्थितिमा त कहाँ हुन्छु त हौ।
अन्त बुहारीलाई चाहिँ किन के कुरामा साह्रो पर्यो?
अब आफू सेन्ते खाएर घर पुगिन्छ, अन्त सेन्ते खाएपछि मुढी फुस हुँदो रहेछ हो, अन्त रातभरिको घुराइ, अन्त त्यसले गर्दाखेरि त ऊ बुढीलाई साह्रो परेन।
बिचरा बहिनी दिनभरि थाकेर सुतेको हुन्छन्, यो टन्न भएर सुतेको हुन्छ, अन्त पर्दैन साह्रो।
ओहो, तिनजनाको त रमाइलो गफ हुँदैछ हौ। कसलाई के साह्रो पर्यो हौ?
ओह हाम्रो सिङ्गल पिस मेलो चाहिँ एउटा चलेको छैन, मुख चलाएको चलाएकै, माथिबाट मुख थुनिदियो भने तलैबाट बोल्ला जस्तो गर्छ।
अन्त कता हिँडेको? गाडी चाहिँ खोइ?
ए गाडी काका, गाडी त अघि थन्कायो नि। अन्त यसो यो हरियो परियोको शिकारमा पो हिँडेको।
ए ए
अन्त बुढो कता छ हौ अहिले? देखिँदैन, ठिकै छ होला नि।
बुढो ठिकै छ। ऊ घरमा अडिएर बस्ने खालको मान्छे कहाँ हो र? उसको साथीहरूसँग घुम्नु गएको छ नि, हप्ता दिन भइसक्यो।
आमामामा, होइन कस्तो हो यो उमेरमा पनि यस्तो जोस चलेको। खै
अब छोराले जोस नचलाएपछि त अन्त बाउले जोस चलाउनु पर्यो नि त। अन्त ओइ याद गर है, फर्केर आउँदा चाहिँ फेरि ढोङ्गीसँगै लिएर आउला नि फेरि।
त्यो हौडी हौडी कुरा नगर है। अस्ति पनि बाउको विषयमा नाना थरी कुरा गर्दै गाउँमा हल्ला गर्दै हिँडेछस्। अस्तिदेखि भनेको तँलाई मैले, बुझिस्?
अब भाउजू भएदेखि त यसो हरियो परियो मुन्टा सुन्टा के के जाति टिपिदिन्थ्यो होला नि सब्जीहरू। अब माइत गएको धेरै दिन भइसक्यो होइन, पानी पनि आउनु थाल्यो, छिटो गरौँ हो।
हुन्छ हुन्छ, म पनि लागेँ।
हुन्छ।
जहाँ गए पनि एउटै कुरा सुन्दा सुन्दा वाक्कै भइसक्यो म त। न उसले गर्दा नभएको कि मैले गर्दा नभएको, न काट्न मिल्छ न साट्नै मिल्छ।
होइन है बुढी, के एक्लै गनगन गरिरहेको, मुख दुख्दैन? म हुँदा पनि त्यतिकै किचकिच, नहुँदा पनि त्यतिकै किचकिच, होइन मुख दुख्दैन?
आज त छिटै छुट्टी भएछ त, छिटो पनि आएछौ, त्यो पनि फ्रेसमा पो छौ त।
अब तेरो किचकिच सुन्ने कोही छैन होला भनेर पो अलिक छिटो आएको नि त। बरु जान हौ, जाँड छान्दैन, जाँड खाँदै तेरो किचकिच सुनुला नि।
भात खाने बेलामा के को जाँड,
बुढी आज त मौसम पनि कस्तो राम्रो छ हौ है, तँलाई किस खाउँ खाउँ जस्तो।
के को किस? मौसम किस खाने भएर के गर्नु, परिस्थिति बिस खाने भइसक्यो।
तँलाई त टेन्सन यतिकै हो नि, जति बेला नि यत्तिकै टेन्सन। यतिको टेन्सन त भारतको प्रधानमन्त्रीलाई पनि छैन होला हौ। योपालिको बङ्गालको भोटमा जित्छु कि हार्छु भनेर क्या।
तिमी मेरो पहिलो प्रेम होइन,
थाहा छ हौ, थाहा छ, अहिलेसम्म त्यसकै याद आउँछ भने नि चल्दिहाल्नु। बरु जाऊ, टिका सिका लाएर छोडिदिन्छु।
मेरो पहिलो प्रेम त दुःख कष्ट नै रहेछ, कहिले साथ छोड्दैन, लगिहाल्यो भने बरु ढुक्क हुन्थ्यो।
ए हो, अन्त त्यो पहिला त्यो सिन्देबुङको कुरा गर्थे नि, त्यो चाहिँ को हो?
तेरो बाउ।
मेरो बाउ दुई दुईवटा थियो र?
नजिस्की बस है बेसी।
अब आफ्नो बुढीसँग नजिस्केर चाहिँ कुन अर्काको बुढीसँग गएर जिस्किनु हो फेरि?
जिस्किनु नि जिस्किनु, को कोसँग हुन्छ जिस्किनु, ल्यायो भने पनि केही पनि हुँदैन। अब त म
भ अब न्यु नखोज न हौ, लु जाऊ बरु जाँड बनाएर ल्याउ त। कहाँ राम कहानी गरिरहेको? ए साँच्ची भन्दा माथि भाउजू कस्तो हुनुभएछ हौ?
आज दिनभरि दाजुसँग काम गरेर आएको होइन, सोधेनौ दाजुलाई?
अनि के साह्रो चिया ठेको यो, राम्रैसँगले सोध्दैछु, दिन रात दिन रात रिसाइरहेको मात्रै हुन्छ त। तँलाई म याद गर्दैछु है, याद गर्दैछु।
कोसँग लागेको छस् हँ? तँलाई आजकल बुढा मन पर्नु छोडेको छ है?
अँ, मन पर्दैन बुढा मलाई। यस्तो बुढीको मर्मै नबुझ्ने बुढालाई के खोज्नु मन पराउनु?
राति त तिम्रो मर्म बुझ्छु त हौ, अब अझै कति बुझ्नु?
जे पायो त्यही नबोल है। यहाँ मान्छेले गाउँघरमा सोधेको सोधै गरेर हिँड्नु लाज भइसक्यो।
के गर्नु बुढी, अब गर्ने काम त गरिरहेकै छौ नि। दुनियाँले जे भन्छ भनिरहोस्, तिमी र म चाहिँ खुसी बस्यो भने भयो होइन?
अब तिमी र म मात्रै खुसी बसेर कहाँ भयो त? दुनियाँले रात दिन कुरा गरिराखेको हुन्छ, त्यो कुरा त मैले पो सुन्नुपर्छ त। तिमीलाई के छ?
लु नि त हौ, भयो नि त भयो, फेरि एकपल्ट ट्राई गरौँ होइन?
तेरिका।
औ सुन न, त्यो बनाउनु हो ल, झाँट्लु त।
कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ। त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो सपना छ, सपना छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ।